3 नम्बरमा चाहिँ सुमिमासेन तेन्च्यो सान इरास्याइ मास्का भन्न सक्नुहुन्छ।
はい、お待ちください。
है, उसले चाहिँ तेन्चोलाई फोन पास गर्यो होइन। अब तेन्चोले उठाउँछ अनि के भन्छ सुनौँ है त।
र चौथो नम्बरमा चाहिँ तपाईहरुले लास्टमा चाहिँ इमा अरुबाइतो गा आरिमासका भनेर चाहिँ तपाईहरुले सोध्न सक्नुहुन्छ।
本大丈夫です。どうぞ。
アルバイトがありますか？
So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। र जापानमा चाहिँ अहिले धेरै स्टुडेन्टहरू चाहिँ अब कामको खोजीमा हुनुहुन्छ होला, कतिपयले चाहिँ कामै पाउनु भएको छैन होला। अब काम खोजौँ भने पनि अब जापानिजसँग कल गर्ने बेलामा चाहिँ अब जापानिजले चाहिँ के के बोल्ने हो, के के सोध्ने हो र इन्टरभ्यूमा बोलाइहाल्यो भने चाहिँ के कसरी जाने, दारी जुङ्गा काट्ने कि नकाट्ने, कस्तो कपडा लगाएर चाहिँ जाने, इन्टरभ्यूमा जाने बेलामा चाहिँ आफू साथमा चाहिँ के के लिएर जानुपर्छ। त्यसैले कामको खोजीमा हुनुहुन्छ, इन्टरभ्यू परिहाल्यो भने पनि के कस्तो तरिकाले चाहिँ जानुपर्छ भनेर तपाईहरुलाई बुझ्न छ भने भिडियो चाहिँ एन्डसम्म हेर्नुहोला, तपाईहरुलाई धेरै नै हेल्पफुल हुन्छ। र अब आउनुहोस् हामी चाहिँ प्रिपेयर कसरी गर्ने भनेर नम्बर 1बाट बुझौँ। सुरुमा चाहिँ हामीले रिरेकिसियो चाहिँ बनाउनु पर्ने हुन्छ। रिरेकिसियो भनेको चाहिँ सरल भाषामा बुझ्दाखेरि चाहिँ सिभी हो। जस्तै हामीले नेपालमा पनि काम खोज्न जाने बेलामा कुनै होटेल सोटेलमा यताउता काम गर्न जाने बेलामा चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ सिभी माग्थ्यो भने यहाँनिर जापानमा पनि सेम त्यही नै हो। र तपाईँहरूले सुरुमा चाहिँ आफ्नो सिभी चाहिँ तयार गर्नुहोला। र तपाईँहरूलाई चाहिँ यो रिरेकिसियो यानि सिभी चाहिँ कहाँनिर पाइन्छ भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले इजिली डाइसो अथवा आफ्नो कोम्बिनीनिर गएर चाहिँ तपाईँहरूले इजिली 200 देखि 300 रुपियाँको हाराहारीमा चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। अब डाइसोहरूमा जाँदै हुनुहुन्छ भने चाहिँ माथिपट्टि चाहिँ स्टेसनरी लेखेको हुन्छ, त्यो सेक्सनतिर जानु, तपाईँहरूलाई त्यहाँनिर चाहिँ पाइन्छ भने तपाईँहरू अब कोम्बिनीहरू 7-Eleven लसनहरूतिर फ्यामिली मार्टतिर खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अब यो कापी किताबहरू इरेजर पेन्सिल राखेको ठाउँतिर यता तलपट्टि हेर्नुभयो भने चाहिँ त्यहाँनिर तपाईँहरूको चाहिँ सिभी चाहिँ राखेको हुन्छ। रिरेक्सो चाहिँ तपाईँहरूको यस्तो फर्मेटको हुन्छ। यसमा चाहिँ तपाईँहरूले आफ्नो नाम, तपाईँहरूको गाक्कोको नाम र तपाईँहरूले आफ्नो अहिले बसिरहेको एड्रेस चाहिँ हाल्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई एड्रेसमा चाहिँ थोरै कन्फ्युजन हुन्छ भने चाहिँ तपाईँहरूले सिम्पली आफ्नो जाइरो कार्डको पछाडिपट्टि हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँहरूको स्कुलले चाहिँ तपाईँहरू बसिरहनु भएको कोठाको र तपाईँहरूको अहिले हालको ठेगाना चाहिँ त्यहाँनिर उनीहरूले छाप हानिदिएको हुन्छ र तपाईँहरूले सिम्पली त्यही कपी गरेर चाहिँ तपाईँहरूले त्यो आफ्नो एड्रेसमा चाहिँ त्यहाँनिर राख्न सक्नुहुन्छ। र छेउमा चाहिँ तपाईँहरूलाई अब आफ्नो मोबाइल नम्बर पनि हाल भनेको हुन्छ र तपाईँहरूले चाहिँ आफ्नो जापानिज नम्बर चाहिँ त्यहाँनिर तपाईँहरूले हाल्न पनि सक्नुहुन्छ। र धेरैजसो सिभीमा चाहिँ त्यहाँनिर चाहिँ फुरिगाना भनेर चाहिँ लेखेको हुन्छ। त्यो फुरिगानामा चाहिँ अब विद्यार्थीहरू झुकिने गर्छन्। फुरिगाना भनेको सिम्पली काताकाना हो, केही पनि होइन। कि त तपाईँहरूलाई काताकाना भन्छ कि त फुरिगाना भन्छ। र त्यहाँनिर तपाईँहरूले आफ्नो जापानको नम्बर हालिसकेपछि त्यहाँनिर माथिपट्टि चाहिँ तपाईँहरूले आफ्नो 3x4 साइजको चाहिँ जापानको लागि फोटो पनि हाल्नुपर्ने हुन्छ। अब यदि फोटो चाहिँ तपाईँहरूले नेपालबाट ल्याउनु भएको छैन भने चाहिँ तपाईँहरूले सिम्पली कोम्बिनीको बाहिर पनि तपाईँहरूले यस्तो फोन बुथहरू चाहिँ पाउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँहरूलाई लगभग 6 देखि 8 पिस जति निकालेको चाहिँ त्यही 700 देखि 1000 रुपियाँको रेन्जमा चाहिँ पर्न जान्छ। त्यहाँनिर गएर चाहिँ तपाईँहरूले फोटो चाहिँ खिचाउन सक्नुहुन्छ। र यदि तपाईँहरूको चाहिँ कोम्बिनी नजिकमा चाहिँ त्यहाँनिर फोटो खिचाउने ठाउँ छैन भने चाहिँ तपाईँहरूले फेरि सिम्पली गुगलमा गएर चाहिँ फोटो बुथ नियर मी भनेर सर्च गर्न सक्नुहुन्छ र लोकेसनको अनुसारले चाहिँ त्यहाँनिर गएर चाहिँ तपाईँहरूले चाहिँ फोटो खिचाउन पनि सक्नुहुन्छ। हामीले चाहिँ सुरुमा हाम्रो रिरेकिसियो चाहिँ सबै बनाइसकेको छौँ, फोटोसोटो टालेर हामीले सबै लेखी पनि सकेको छौँ। अब चाहिँ हामीले चाहिँ काम खोज्न पर्ने हुन्छ। काम चाहिँ अब हाम्रो यहाँ जापानमा चाहिँ लगभग कलबाटै हुने गर्छ। अब सुरुमा चाहिँ तपाईँहरूलाई कहाँनिर काम गर्न मन छ त्यहाँनिरको चाहिँ तपाईँहरूले सुरुमा चाहिँ नम्बर झिक्न पर्ने हुन्छ। अब त्यो नम्बर झिक्ने प्रोसेस पनि एकदमै सिम्पल छ। तपाईँहरूले गुगलमा गएर तपाईँहरूलाई काम चाहिँ केमा गर्न मन लागेको छ, तपाईँहरूलाई बेड मेकिङमा खोज्न मन लाग्छ कि रेस्टुरेन्टको फ्रन्टमा खोज्न मन लागेको छ, कोम्बिनीमा खोज्न मन लागेको छ, सिधै तपाईँहरूले गुगलमा गएर चाहिँ डट डट कहाँनिर खोज्न मन लागेको छ नियर मी भनेर सर्च गर्नुहोला। पछाडिपट्टि चाहिँ नियर मी भनेर हान्नुहोला, तपाईँहरूलाई त्यहाँनिर म्यापमा चाहिँ लोकेसन देखाउँछ र तपाईँहरूले त्यो होटेलको म्यापमा अथवा जेमा पनि तपाईँहरूले त्यहाँनिर ट्याप गरिसकेपछि तपाईँहरूको राइट साइडमा चाहिँ त्यहाँनिर कल भन्ने अप्सन चाहिँ आउने गर्छ र तपाईँहरूले त्यो कलको आइकनमा दाबिसकेपछि त्यहाँनिर तपाईँहरूको सिधै डायल प्याडमा चाहिँ डायल हुन्छ र तपाईँहरूले चाहिँ त्यहाँनिर कल चाहिँ सिधै डाइरेक्टली त्यो होटेलमा अथवा त्यो बेड मेकिङमा अथवा त्यहाँनिरको म्यानेजर अथवा को छ त्यहाँ त्यसलाई चाहिँ तपाईँहरूले कल गर्न चाहिँ सक्नुहुन्छ। र अब चाहिँ हामी कलमा चाहिँ कसरी बोल्ने भनेर त्यसको बारेमा बुझौँ। म चाहिँ तपाईँहरूलाई एकदमै युजफुल हुने चारवटा यस्तो सेन्टेन्स चाहिँ भनिदिन्छु, यानि चारवटा कोतोबा चाहिँ तपाईँहरूलाई भनिदिन्छु। त्यो चाहिँ तपाईँहरूले एकदमै जेत्ताइ नै खानाराजु 100% तपाईँहरूले आफ्नो दिमागमा चाहिँ सम्झेर राख्नुहोला। अहिले जस्तै तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ होला, तपाईँहरूले सिम्पली एउटा स्क्रिनसट गरेर चाहिँ राखिहाल्नु होला। अब यो के हो भनेर चाहिँ म तपाईँहरूलाई बुझाउँछु। सुरुमा चाहिँ तपाईँहरूले कल गर्ने बेलामा चाहिँ सुरुमा तपाईँहरूले चाहिँ मोसी मोसी भन्नुपर्ने हुन्छ है। अब सुरुमा चाहिँ मलाई यो मोसी मोसी सुन्दा चाहिँ एकदम कस्तो इरिटेड होइन, रिस उठ्ने रिस उठ्ने अप्ठ्यारो लाग्थ्यो। तर यहाँ बस्दै गएपछि चाहिँ अब बानी नै पऱ्यो, जसलाई कल गर्दा नि सुरुमा चाहिँ मोसी मोसी भन्नुपर्छ। अब तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ एउटा एडभान्स लेभलमा लान छ, तपाईँहरूलाई चाहिँ अब अलि जे होस् जापानिज आउने जस्तो देखाउन छ भने चाहिँ तपाईँहरूले चाहिँ मोसी मोसीको सट्टामा चाहिँ मोसी मोस भन्न सक्नुहुन्छ है, मोसी मोस भन्न सक्नुहुन्छ। त्यो चाहिँ अब पछि अब हुँदै जान्छ एडभान्स लेभलमा चाहिँ। त्यसपछि चाहिँ तपाईँहरूले इमा जिखान दाइजोबु देशका भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ अहिले के छ, तपाईँ फ्री हुनुहुन्छ, अहिले बोल्दा हुन्छ भनेर चाहिँ त्यसरी सोधेको हो। र तपाईँहरूले चाहिँ यसरी इमा जिखान दाइजोबु देशका भनेर सोधिदिनु भयो भने चाहिँ एउटा जे होस् एउटा पोलाइट हुन्छ कि के अहिले तपाईँ फ्री हुनुहुन्छ भनेर चाहिँ यसरी सोध्या जस्तो हो। यहाँनिर चाहिँ यस्तो जापानमा म्यानर्सहरू चाहिँ धेरै नै काम लाग्ने हुन्छ। र 2 नम्बरमा तपाईँहरूले इमा जिखान दाइजोबु देशका भनिसकेपछि चाहिँ तपाईँहरूले 3 नम्बरमा चाहिँ सुमिमासेन तेन्च्यो सान इरास्याई मास्का भन्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ तेन्च्यो भनेको चाहिँ यहाँनिर पसलको प्रमुख भनेर चाहिँ बुझ्नु होला। अहिले प्रमुख जी चाहिँ अहिले हुनुहुन्छ, यानि पसलको चाहिँ सबैभन्दा ठुलो मान्छे चाहिँ अहिले हुनुहुन्छ र भनेर चाहिँ हामीले चाहिँ सोध्नुपर्ने हुन्छ। र यो चाहिँ किन सोधिन्छ भन्दाखेरि तपाईँहरूको इन्टरभ्यू लिने, तपाईँहरूलाई सिफ्ट दिने, तपाईँहरूलाई काममा राख्ने कि नराख्ने भनेको चाहिँ उनीहरूकै अन्डरमा हुने गर्छ। त्यही भएको हुनाले अब सबैभन्दा ठुलो मान्छेसँग चाहिँ इमा तेन्चोसान इरासेमास्का भनेर चाहिँ तपाईँहरूले सोध्नुपर्ने हुन्छ। र यो तिनवटा युज गर्दैमै चाहिँ तपाईँहरूको जे होस् कलबाटै एउटा राम्रो छवि चाहिँ बसिसकेको हुन्छ। र चौथो नम्बरमा चाहिँ तपाईँहरूले लास्टमा चाहिँ इमा अरुबाइतो गा आरिमास्का भनेर चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ। र यो भनेको चाहिँ के अहिले चाहिँ पार्ट टाइम खाली छ होला, पार्ट टाइम छ तपाईँहरूको पसलमा, तपाईँहरूको बेड मेकिङमा, तपाईँहरूको रेस्टुरेन्टमा चाहिँ अहिले पार्ट टाइम छ कि छैन भनेर चाहिँ त्यसरी तपाईँहरूले 4 नम्बरमा चाहिँ सोध्नुपर्ने हुन्छ। र हामीले चाहिँ यति चारवटा वर्डहरू चाहिँ युज गरिसकेपछि हामीलाई चाहिँ कमनली सुन्न आउने कुरा भनेको चाहिँ जापानिजहरूले चाहिँ उताबाट के भन्छ भन्दाखेरि आरुबाइतो नो खाता देशका भन्छ, यानि आरुबाइतो खोज्ने व्यक्ति हुनुहुन्छ तपाईँ भनेर, खाता भनेको चाहिँ ठुलो गरेर सम्मान गरेर चाहिँ व्यक्ति हुनुहुन्छ तपाईँ भनेर चाहिँ यसरी बुझ्ने गर्छन्। र त्यो सँगसँगै तपाईँहरूलाई चाहिँ इमा गाकुसै देशका भन्छ, यानि तपाईँहरू चाहिँ अहिले स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरूको स्कुल चाहिँ नाम चाहिँ के हो, तपाईँहरूको स्कुल चाहिँ कति बजेदेखि कति बजेसम्म हुन्छ भनेर चाहिँ उनीहरूले तपाईँहरूलाई चाहिँ सोध्ने गर्छ। यानि तपाईँहरूको गाक्को वा नान्जिखारा भनेर चाहिँ यसरी सोध्ने गर्छन्। त्यो भनेको चाहिँ तपाईँहरूको स्कुल चाहिँ कति बजेदेखि कति बजेसम्म छ चाहिँ उनीहरूले सोध्छन्। यसमा चाहिँ तपाईँहरूले दुईवटा शब्द चाहिँ सम्झिनुहोस्, ज्या भनेको चाहिँ ल त, र त्यसपछि माता भनेको चाहिँ पछि, र इमा आरिमासेन नाइ भनेको चाहिँ छैन। नाइ भनेको चाहिँ नेगेटिभ वर्ड हो र यस्तो नाइ आरिमासेन भन्ने जस्तो सुन्नुभयो भने चाहिँ त्यहाँनिर छैन नाइ भने जस्तो सेन्टेन्स आउँछ भने तपाईँहरूलाई ज्या तो माता देनमा सुरु नै भन्ने जस्तो वर्डहरू निकाल्छ भने चाहिँ ल ठिक छ नि त, म पछि कल गर्छु, पछि रेनराको सुरु नै भन्ने जस्तो कुरा गर्छ भने चाहिँ ल म पछि तिमीलाई चाहिँ खबर गर्छु भने जस्तो तरिकाको हो। उनीहरूले चाहिँ तपाईँहरूको डिटेल लिएको छ, लङ कन्भर्सेसन भएको छ, स्कुलहरू सोधेको छ, गएको टाइमिङ सोधेको छ, नाम सोधेको छ, नम्बर कन्फर्म गरेको छ भने चाहिँ उनीहरूले तपाईँहरूलाई कल गर्ने, पछि कल गर्ने चान्सेस चाहिँ एकदमै हाई हुन्छ भने सुरुमै तपाईँहरूले यो चारवटा सेन्टेन्स भनेपछि इमा नाइ यो भन्ने जस्तो कुरा गर्छ भने चाहिँ अहिले चाहिँ काम छैन भन्ने चाहिँ तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। र म चाहिँ तपाईँहरूलाई कल गरेको एउटा स्याम्पल लाइभ भिडियो चाहिँ अब देखाउन गइरहेको छु, तपाईँहरूले राम्रोसँग ध्यान दिएर चाहिँ हेर्नुहोला।
電話ありがとうございます。テレシーマミヤです。
ありがとうございます。時間が大丈夫ですか？
はい。
店長さんはいらっしゃいますか？
お名前お願いします。はい、お待ちください。
はい。उसले चाहिँ तेन्चोलाई फोन पास गर्यो होइन। अब तेन्चोले उठाउँछ अनि के भन्छ सुनौँ है त।
時間は大丈夫ですか？
もう一度お願いします。
時間は大丈夫ですか？
実践。
時間は大丈夫ですか今？
あ、時間大丈夫です。
あ、はい。
どうぞ。
アルバイトがありますか？
留学生の方ですか？
あ、はい。
在留資格は留学ですか？
はい、留学学生です。
掃除、日本語能力試験何級取ってます？
はい。
日本語試験
あ、日本語4月、はい。
N5、N4、
N4
あ、今、N4、はい。
N3、N4 です。
はい、はい。
N4 はフロントはできないですね。
はい。
掃除ですけど、今掃除いっぱいです。
あ、はい。掃除も大丈夫です。
今人がいっぱいですね。
यता अहिले छैन अरे।
人が いっぱいです。
あ
दाइजोबु देसु,
はい。もしまたありました ら連絡します。
पछि पछि भयो।
はい。
番号メモしますので。
はい。ありがとうございます。
はい。はい、ごめんなさい。
はい。
はい、我慢ください。
है, उसले चाहिँ भर्खरै तिमीलाई चाहिँ माता देनमा रेनराकु सिमास भने होइन, र माता रेनराकु सिमास भनेको चाहिँ म चाहिँ तपाईँलाई पछि खबर गर्छु, अहिले चाहिँ सोझी गर्ने मान्छे चाहिँ धेरै छन् रे है।
うん。うん。
र तिम्रो लेभल पनि सोध्यो होइन त उसले, अब के भनेर सोध्यो? एन
लेभल N4 के हुनु होइन, अब N4 भनेपछि अलि N4ले रेजीमा मिल्दैन भन्न खोजेको कि।
हो, सही हो सही हो, त्यति भन्यो। अनि त्यो भएको हुनाले जे होस् अब ल्याङ्ग्वेज भएको भए चाहिँ उनीहरूले फ्रन्टतिर हाल्थ्यो होला, N3 N2 बोकेको छु भन्दाखेरि, तर अब N4 भनेर चाहिँ उनीहरूले अलि मानेन।
र तपाईँहरूले भर्खरै अब एउटा स्याम्पल भिडियो त देखिहाल्नु भयो होला। यसरी नै तपाईँहरूलाई अब इन्टरभ्यूमा बोलाउने कि नबोलाउने भनेर चाहिँ डिसाइड गर्ने हो। त्यही भएको हुनाले यो चारवटा सेन्टेन्स चाहिँ एकदमै दिमागमा सम्झेर अथवा कल गर्ने बेलामा चाहिँ लेखेरै राख्नु होला र तपाईँहरूले ट्राई गर्दै जानुहोला। जति बेलासम्म आरिमास छ भन्ने जस्तो शब्द, पोजिटिभ शब्द आउँदैन त्यति बेलासम्म सबैजनालाई चाहिँ फोन घुमाउँदै गर्नुहोला, कुनै न कुनै ठाउँमा चाहिँ पाइन्छ। र त्यो सँगसँगै तपाईँहरूलाई एउटा टिप्स पनि दिन चाहन्छु। तपाईँहरूले सिम्पली आफ्नो अर्को छुट्टै मोबाइल छ भने नि भयो या अथवा साथीको मोबाइल छ भने नि त्यसमा चाहिँ गुगल ट्रान्सलेसन अन गरेर चाहिँ जापानिज टु नेपाली अथवा जापानिज टु इङ्ग्लिस हानेर चाहिँ त्यहाँनिर भोइसको सेक्सन चाहिँ अन गर्नुहोला र उसले के के भन्छ त्यो अर्को मोबाइल चाहिँ त्यहाँनिर जोडाउनु होला। त्यसरी पनि तपाईँहरूले बुझ्ने चान्सेसहरू चाहिँ धेरै नै हाई हुन्छ। र अब हाम्रो इन्टरभ्यू पऱ्यो भनेर चाहिँ कसरी थाहा पाउने त्यसको बारेमा बुझौँ। अब यदि मानिलिउँ तपाईँहरूले कलमा पनि राम्रो बोल्नुभयो, जापानिजहरूलाई पनि तपाईँहरू राम्रो लाग्यो, काम गर्न सक्छ जस्तो उनीहरूले ठान्यो भने चाहिँ तपाईँहरूलाई स्पेसली युज गर्ने कोतोबा भनेको चाहिँ दुईवटा हुन्छ। त्यो भनेको चाहिँ कि त उनीहरूले बारमा सोध्छ कि त तपाईँहरूलाई चाहिँ दिनमा सोध्ने गर्छ। अब जस्तै कसरी भन्दाखेरि चाहिँ कि त तपाईँहरूलाई चाहिँ सोमबार ठिक छ भन्छ कि त तपाईँहरूलाई चाहिँ 11 गते ठिक छ भनेर चाहिँ भन्ने गर्छ। अब कसरी भन्छ त्यसको बारेमा बुझौँ। अब सोमबारलाई चाहिँ यहाँनिर गेचुयोबी भन्ने गर्छ भने गेचुयोबी वा दाइजोबु देशका, गेचुयोबी दाइजोबु देशका, गेचुयोबी मेन्सेचुनी दाइजोबु देशका भनेर चाहिँ यसरी यस्तो कोतोबाहरू चाहिँ तपाईँहरूलाई युज गर्छ। अब निचीबाट जाने हो भने चाहिँ, दिनबाट जाने हो भने चाहिँ तपाईँहरूलाई जिउ इची निची वा दौ, जिउ इची निची वा दाइजोबु देशका, जिउ हाची निची वा दौ, जिउ हाची निची वा दाइजोबु देशका भनेर चाहिँ यसरी तपाईँहरूलाई चाहिँ यस्तो कोतोबाहरू चाहिँ युज गर्छ। अब सबै जापानिजहरूको एउटै बोल्ने शैली हुन्छ भन्ने पनि हुँदैन, तर तपाईँहरूको कन्भर्सेसन चाहिँ एकदमै पोजिटिभ भइरहेको छ, उसले काम छ पनि भनेको छ, तपाईँहरूसँग आफ्नो सबै डिटेल्स चाहिँ लिएको छ भने चाहिँ त्यहाँनिर तपाईँहरूको चाहिँ अलिक पोजिटिभ साइडमा जान्छ। र त्यसरी पोजिटिभ साइडमा जाँदा जाँदै तपाईँहरूलाई चाहिँ अब बार र तपाईँहरूलाई अब गते चाहिँ अब सोध्छ, मेन्सिचु नि भनेर चाहिँ यसरी तपाईँहरूलाई युज गर्छ भने त्यहाँनिर तपाईँहरूको इन्टरभ्यू परेको छ भनेर चाहिँ तपाईँहरूले बुझ्न चाहिँ सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ म एउटा सजेसन चाहिँ के दिन चाहन्छु भन्दाखेरि अहिलेदेखि नै तपाईँहरूले बार र तपाईँहरूले गतेहरू चाहिँ एकदमै पानी नै बनाउनु होला। उसले भन्ने बित्तिकै तपाईँहरूले बुझ्ने तरिकाले चाहिँ बस्नु होला, किन भन्दाखेरि पछि तपाईँहरूले सिफ्ट दिने बेलामा पनि तपाईँहरूको काम भइहाल्यो भने पनि तपाईँहरू चाहिँ कुन कुन दिन काममा आउनुहुन्छ, कति बजेदेखि कति बजेसम्म आउनुहुन्छ भन्दा पनि तपाईँहरूलाई जे होस् काम लाग्ने गर्छ। त्यही भएको हुनाले यो योबी बार र बजे चाहिँ एकदमै ध्यान दिनु होला। र यसैसँगै हामी चाहिँ अब मेन्सेचुमा यानि इन्टरभ्यूमा चाहिँ कसरी जानुपर्छ भनेर त्यसको बारेमा बुझौँ। अब यो बुझ्नु अगाडि चाहिँ सुरुमा चाहिँ छोटो एउटा कुरा के बुझौँ भन्दाखेरि अब मानिलिउँ हाम्रो चाहिँ आज इन्टरभ्यू छ, तपाईँ चाहिँ त्यो पसलमा जानुभयो अथवा त्यो होटेलमा जानुभयो, अब त्यहाँनिर चाहिँ कसरी भन्ने मेरो आज इन्टरभ्यू छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा सिम्पल कोतोबा भन्छु, सुमिमासेन भनेर चाहिँ त्यहाँनिर म्यानेजर अथवा त्यहाँनिरको जो कोही पनि स्टाफलाई चाहिँ बोलाउनु होला। सुमिमासेन क्यो
मेन्सेचु आरिमास खारा किता भन्न चाहिँ सक्नुहुन्छ। यानि सुमिमासेन एक्सक्युज मी, आज चाहिँ मेरो इन्टरभ्यू थियो त्यही भएर म आएको भनेर चाहिँ यसरी भन्न सक्नुहुन्छ। त्यो भइसकेपछि उसले अब आफूभन्दा ठुलो मान्छे छ भने उसलाई बोलाइदिन्छ, कि त अब उनै ठुलो मान्छे छ भने चाहिँ उसले नै तपाईँहरूको इन्टरभ्यू चाहिँ लिने गर्छ। र आजभन्दा 6 महिना पहिला म पनि अब मेरो साथीसँग म्याकमा काम खोज्न जाने बेलामा चाहिँ अब हाम्रो पनि यस्तै भएको थियो। उसलाई चाहिँ अब मेन्सेचीको लागि चाहिँ सोमबारमा बोलाएको थियो र हामी सोमबार गयौँ त्यहाँनिर। र त्यहाँनिर तेन्चो यानि सबैभन्दा पसलको प्रमुख चाहिँ थिएन, त्यहाँनिर म्यानेजर थिएन। र त्यो म्यानेजरलाई चाहिँ हामीले यही कुरा भनेको थियौँ र उसले चाहिँ कुचिरा दौजो भनेर चाहिँ हामीलाई एकैछिन कुर्सीमा बसाइदिएको थियो भने एकैछिनपछि उसले चाहिँ आफ्नो त्यो ड्रेसलाई चाहिँ बाहिरबाट एउटा ज्याकेटले चाहिँ छोपेर आयो र उसलाई चाहिँ मेरो साथीलाई चाहिँ छेउमा लगेर चाहिँ उसले म्याकमा चाहिँ इन्टरभ्यू लिएको थियो। त्यसरी नै तपाईँहरूले पनि अब इन्टरभ्यू फिक्स भएको छ भने चाहिँ त्यो पसलमा गएर चाहिँ सुमिमासेन क्यो मेन्सेजो आरिमास खारा किता भनेर चाहिँ यसरी सिम्पली चाहिँ भन्न सक्नुहुन्छ। र अब चाहिँ हामी यहाँ मेन्सेजु दिन जाने बेलामा चाहिँ हामीले ख्याल राख्नुपर्ने 5वटा कुराहरू भनेको चाहिँ के के हो भनेर त्यसको बारेमा बुझौँ। अब ख्याल राख्नुपर्ने कुरा त धेरै नै हुन्छ, तर तपाईँहरूले यो 5वटा कुरा चाहिँ फलो गर्नुभयो भने तपाईँलाई जे होस् मेन्सेजुमा चाहिँ धेरै नै सजिलो हुन्छ र तपाईँहरूले काम एकदमै ग्र्याब गर्ने चान्सेसहरू पनि धेरै नै हाई हुन्छ। सुरुमा चाहिँ हामीले हाम्रो सिभी चाहिँ बोकेर लानुपर्ने हुन्छ। सिभी यानि हामीले सुरुमा जुन चिज चाहिँ हामीले बनाउन सिकेको थियौँ यानि रिरेक्सियो हाम्रो बारेमा चाहिँ हाम्रो बायोडाटा हामीले त्यो चाहिँ अनिवार्य रूपमा चाहिँ बोकेर लानुपर्छ। या तपाईँहरूलाई त्यो मेन्सेजु हुने बेलामा पनि तपाईँहरूलाई रिरेक्सियो मोत्तेकिमास्ने भनेर चाहिँ भन्न सक्छ, यानि लिएर आऊ है भनेर चाहिँ तपाईँहरूलाई भन्न सक्छ। र दोस्रो नम्बरमा चाहिँ तपाईँहरू त्यहाँनिर इन्टरभ्यू दिने ठाउँमा चाहिँ 10 देखि 15 मिनट चाहिँ अलि छिटो नै जानु होला। किन भन्दाखेरि अब जापान भनेको चाहिँ यो समयको लागि चाहिँ एकदमै पङ्क्चुअल हुन्छ, यानि समय समयमा जाने हुन्छ। र त्यस्तो क्रममा चाहिँ तपाईँहरू अब 10 देखि 15 मिनट नै छिटो जानुभयो भने त्यो तपाईँहरूको एउटा राम्रो इमेज चाहिँ त्यहाँनिर बस्छ। र अब कतिपय विद्यार्थीहरूलाई चाहिँ दारी जुङ्गा राख्ने होला कि फाल्ने होला भन्ने जस्तो लाग्छ भने तपाईँहरूले सकेसम्म चाहिँ फाल्नु होला, सक्नु हुँदैन भने पनि अलि छोटो छोटो गरेर चाहिँ जानु होला। किन भन्दाखेरि अब सुसीहरू रेस्टुरेन्टहरूतिर हुनुहुन्छ भने तपाईँहरूले यो दारी जुङ्गा त राख्नै पाइँदैन। अब म्याकहरूमा हुनुहुन्छ, कोम्बिनीहरूमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले राख्न त पाउनुहुन्छ, तर तपाईँहरूले अलि छोटो छोटो गरेर चाहिँ राख्नुपर्ने हुन्छ। त्यही भएको हुनाले चाहिँ अब सुरुमै अब राम्रो इम्प्रेसन बनाउनको लागि चाहिँ अब सक्नुहुन्छ भने अब सबै फालिदिनु, अब अलि माया लाग्छ भने चाहिँ अलि छोटो छोटो बनाएर चाहिँ जे होस् जान सक्नुहुन्छ। र सँगसँगै अब कोटसोट लगाउन पर्छ कि पर्दैन भन्ने जस्तो पनि अब मनमा लाग्छ भने अब तपाईँहरूले नर्मल्ली यो आरुबाइतोको लागि चाहिँ खासै त्यस्तो कोटै लाएर जान चाहिँ पर्दैन, जे होस् त्यो कोटको सेतो सर्ट र प्यान्ट चाहिँ लगाएर जान चाहिँ सक्नुहुन्छ। या तपाईँहरूले अब नर्मल कुनै फर्मल सफा कपडा चाहिँ लगाएर चाहिँ जान सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ यसैसँगै 4 र 5 नम्बरमा चाहिँ जे होस् जापानिजसँग बोल्दा पनि एकदमै हँसिलो मुख लिएर चाहिँ बोल्नुहोला र बोल्ने बेलामा सधैँ अब थोरै थोरै टाउको झुकाएर चाहिँ बोल्नुहोला या थोरै ज्यान झुकाएर चाहिँ बोल्नुहोला। त्यसरी चाहिँ उनीहरूलाई अलि रेस्पेक्ट दिएको जस्तो हुन्छ, ठाडै उभिएर या गरेर चाहिँ नबस्नुहोला। त्यसो भन्यो भने चाहिँ अलि मान्छे त ठिकै हो तर अलि बानी चाहिँ खत्तमै रहेछ भन्ने जस्तो चाहिँ बुझ्छ उनीहरूले। त्यही भएको हुनाले चाहिँ जति सक्नुहुन्छ नरम भएर झुकेर बोल्नु होला। तपाईँहरूलाई इन्टरभ्यूमा पास गर्ने चान्सेस चाहिँ त्यही हिसाबले चाहिँ तपाईँहरूलाई अलि बढ्दै बढ्दै चाहिँ जाने गर्छ। हेर्नुहोस्, अब सुरुमा चाहिँ तपाईँहरू जापानिज ल्याङ्ग्वेज विक छ भनेर चाहिँ तपाईँहरू नआत्तिनु होला। तपाईँहरूले खोजेको पसलमा, तपाईँहरूले खोजेको रेस्टुरेन्टमा चाहिँ त्यहाँनिर मान्छेको आवश्यक भएको छ भने चाहिँ तपाईँहरूको ल्याङ्ग्वेज खासै त्यति राम्रो नभए पनि तपाईँहरूलाई कन्सिडर गरेर चाहिँ उनीहरूले लिने चाहिँ गर्छन् है। र त्यो साथसाथै तपाईँहरूको अब जस्तै मैले अघि तपाईँहरूलाई सम्झाएँ, तपाईँहरूको बोल्ने शैलीले पनि, तपाईँहरूको कन्फिडेन्सले पनि थोरै तपाईँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन भनेर त्यो पनि झल्काउने गर्छ। त्यही भएको हुनाले चाहिँ यस्तो कुरामा ध्यान राखेर पनि धेरैजसो विद्यार्थीहरूले अब भाषा त्यति राम्रो नभए पनि काम चाहिँ उनीहरूले आफूतिर ल्याउनमा चाहिँ एकदमै सक्षम भएको छन् भने अब कुनै कुनै ठाउँमा चाहिँ अब भाषा राम्रो भए तापनि अब कुनै विद्यार्थीहरूको चाहिँ अब व्यवहार राम्रो नभएको हुनाले चाहिँ अब जापानिजहरूले चाहिँ त्यस्तोलाई चाहिँ नलिएको पनि धेरै नै केसेस चाहिँ मैले देखेको पनि छु है। त्यही भएको हुनाले चाहिँ यो कुरामा चाहिँ वर्क गर्नु होला, भाषा चाहिन्छ, एकदमै इम्पोर्टेन्ट हो। तर त्यो सँगसँगै तपाईँहरूले अब थोरै आफ्नो बोल्ने शैली र तपाईँहरूको आफ्नो म्यानरलाई पनि थोरै तपाईँहरूले ख्याल चाहिँ गर्नुपर्ने हुन्छ।
इन्टरभ्यू दिन जाने बेलामा चाहिँ। र बाँकी अब तपाईँहरूलाई काम लाग्ने भनेको चाहिँ तपाईँहरूको कोतोबा हो। मैले रिसर्चको क्रममा चाहिँ यो युट्युबमा चाहिँ थुप्रो भिडियोहरू देखेँ र थुप्रो व्यक्तिहरूले चाहिँ अब यस्तो सोध्छ, ठ्याक्कै यो भन्छ, यो भन्यो भने यो भन्नुपर्छ भनेर चाहिँ उनीहरूले सिकाइरहेको थिएन। हो, मान्छु म राम्रो हो, तर सबै कुरा चाहिँ त्यसरी नै प्र्याक्टिकल चाहिँ हुँदैन। जापानिजहरूको आफ्नो मान्छेको आफ्नो छुट्टै छुट्टै बोली हुने गर्छ। जस तपाईँहरूलाई आइडिया दिनको लागि चाहिँ त्यो हो भने तपाईँहरूले आफै बुझ्न पर्ने भनेको चाहिँ तपाईँहरूले आफैले नै कोतोबाहरू चाहिँ एकदमै घोक्न पर्ने हुन्छ। कोतोबा भनेको चाहिँ शब्दहरू र जापानिजले बोलेको बेलामा चाहिँ त्यो कोतोबाहरूलाई चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ आफूले बुझ्न पर्ने हुन्छ। जस्तै उसले अब मोत्ते किमास भन्छ भने चाहिँ मोत्ते भनेको चाहिँ मोचिमास हो, बोक्नु हो, किमास भनेको चाहिँ आउनु हो। यसरी चाहिँ बोकेर आऊ यानि लिएर आऊ भने जस्तो हो। र यसरी नै तपाईँहरूले चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ तपाईँहरूले कोतोबा बुझ्ने हो। अब त्यसरी नै अब सबै त्यो उनीहरूले प्रिपरेसन गराएको जसरी नै अब जे जे भन्यो त्यो त्यो नै भन्छ, म यही यही एन्सर दिन्छु भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन है। तपाईँहरूले अब सिम्पली डाइरेक्ट गएर ल रेडी छ काम भनेर भन्न नि सक्छ। तपाईँहरूलाई लङ नागाई त कहाँबाट आएको, कहिले आयो, भिजा कहिलेसम्मको छ भनेर यसरी तपाईँहरूलाई थुप्रो लामो क्वेसन पनि गराउन सक्छ। त्यही भएको हुनाले मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूको कोतोबा हो। कोतोबा भइसकेपछि चाहिँ तपाईँहरूले अब टुक्रा टुक्रा गर्दै तपाईँहरूले उनीहरूको बोली चाहिँ बुझ्न सक्नुहुन्छ। र अब जे होस् म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूलाई भिडियो चाहिँ धेरै नै इन्फर्मेटिभ लाग्यो होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिइहाल्नु होला। अब छिटै 10K family पनि हुँदैछ र तपाईँहरूले मलाई टिकटकमा फलो गर्नुभएको छैन भने तलपट्टि भिडियोको डिस्क्रिप्सन बक्समा टिकटकको लिङ्क रहेको छ, त्यहाँनिर गएर पनि तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ भने अब फेसबुक र इन्स्टाग्रामको लिङ्क पनि रहेको छ, त्यहाँ पनि तपाईँहरूले मलाई अब डेली लाइफ मसँग जोडिनको लागि चाहिँ त्यहाँ पनि तपाईँहरूले मलाई फलो चाहिँ गर्न सक्नुहुन्छ। र भिडियोमा केही तपाईँहरूलाई सजेसन छ, अब कुनै चिजको बारेमा चाहिँ तपाईँहरूलाई भिडियो चाहिएको छ भने तपाईँहरूले कमेन्टमा त्यसको सजेसन पनि दिन सक्नुहुन्छ, यो बारेमा चाहिँ भिडियो बनाइदिनु न भनेर। प्रायः जसो चाहिँ मैले बनाइदिइरहने गर्छु। अब नेक्स्ट भिडियोमा भेटौँला। हस्त, धन्यवाद।